काठमाडौँ आएको भर्खरै 2-3 महिना जति भएको थियो। पहिला त साथीहरूसँग बसेँ, तर साथीहरूसँग बस्दा भने कहिले के कहिले के भइरहने होइन। अब साथी र म बिच डिस्कस परिरहने होइन, कहिले के कुरा नमिल्ने कहिले के कुरा नमिल्ने। त्यही बिचमा चाहिँ अब हामी बिच चाहिँ अब थोरै मनमुटावहरू हुन थाल्यो। त्यसपछि मैले चाहिँ अब म चाहिँ एक्लै बस्छु, तँसँग बस्दिनँ भनेर साथीसँग चाहिँ अब कुरा गरेर होइन मैले कोठा खोज्न थालेँ। कोठा खोज्दै जाँदा खोज्दै जाँदा कोठा पाउन भने मलाई एकदमै धेरै गाह्रो पऱ्यो। अनि एउटा चाहिँ अलि माथि, जुन हाइवेभन्दा अलि निकै नै माथि थियो, मैले ठाउँको नाम चाहिँ बताउन चाहिनँ होइन। अनि त्यो चाहिँ अलि माथि नै भइसकेपछि मलाई चाहिँ त्यहाँनिर कस्तो भन्ने अलि सस्तो पनि पायो कोठा होइन, अनि अलि शान्त पनि थियो कि, वरिपरि खासै घरहरू थिएनन्। तर त्यो म बस्ने वाला घर चाहिँ एकदमै पुरानो शैलीको होइन, अलि पुरानो पुरानो थियो। अनि त्यो घरभन्दा ठ्याक्क अलि अगाडिपट्टि चाहिँ एउटा पिपलको रुख थियो कि होइन। त्यो पिपलको रुख, अनि त्यहाँनिर चाहिँ अलिकति त्यो पिपलको रुखमा गएर बस्न चाहिँ अलिकति आनन्द आउने खालको होइन। अब त्यो एउटा हुन्छ नि मान्छेहरूलाई अब त्यो टेन्सन भएको बेला त्यहाँ गएर बस्दा अलिकति मनलाई चाहिँ शान्त बनाउन सकिने खालको त्यहाँ इन्भाइरोमेन्ट चाहिँ पाइन्थ्यो कि होइन। अनि त्यसपछि मैले चाहिँ अब त्यहाँ त्यो घरमा गएर कुराहरू गरेँ होइन। गरिसकेपछि अब त्यहाँ रुम खाली नै रहेछ। रुम खाली भइसकेपछि म गएर त्यहाँ कुरा गरेँ। केही बेर कुरा गरिसकेपछि त्यहाँको आन्टी हुनुहुन्थ्यो, अङ्कल हुनुहुन्न थियो होइन। अनि कुरा गर्दै जाँदा कुरा गर्दै जाँदा त्यो चाहिँ मलाई दिने जस्तो कुरा भयो क्या, रुम दिने जस्तो कुरा भयो। अनि मैले एक दुई दिनमा अब साथीलाई भनेर अनि हामी रुम सर्यौँ। रुम सरिसकेपछि अब मलाई चाहिँ अब नयाँ होइन, मसँग सामानहरू पनि केही थिएन त्यो बेलामा, मैले सबै किन्नुपर्ने थियो। अनि साथीको चाहिँ अब बाइक थियो, अनि हामीले चाहिँ बाइकमा अब त्यो ग्यासदेखि लिएर त्यो ओढ्ने ओछ्याउने सम्पूर्ण कुराहरू चाहिँ किनेर के पालै पिलो होइन त्यो बाइकबाटै ओसार्न थाल्यौँ। अनि बिस्तारै बिस्तारै ओसार्दै ओसार्दै गरेर लगभग हामी 4-5 बजेतिर त्यो सबै सामानहरू ओसारिसक्यौँ। अनि साथी पनि अब यहीँ बस भने मैले साथीलाई नि होइन, अनि त्यहीँ बस्न सुरु गऱ्यौँ। त्यो दिनको लागि चाहिँ यहीँ बस, अब यो मिलाउँ अब दुईजना मिलेर भनेर हामी चाहिँ अब मिलेर काम गर्न थाल्यौँ होइन। अनि त्यो म कोठा सफा गर्दै थिएँ। अनि कोठा सफा गर्दै गर्दै जाँदाखेरि यस्तो झ्यालको चेपमा चाहिँ एउटा कागजको प्याकेट रहेछ होइन। कागज चाहिँ पट्याएर त्यो केही कुरा हालेर रहेछ क्यारे होइन। साथीले फुत्त तान्दाखेरि त्यहाँ चाहिँ रातो सिन्दुर जस्तो झऱ्यो क्या, सिन्दुर जस्तो सर्र झऱ्यो। अनि त्यहाँबाट साथीले भन्यो कि केटा यहाँ त सिन्दुर पो रहेछ भन्यो। अनि खासै वास्ता गरेन होइन, ए कुन चाहिँले राख्यो होला अगाडि बस्ने मान्छेहरूले भन्ने भयो। अब साथीलाई पनि के वास्ता भएन, मलाई पनि वास्ता भएन होइन। अनि हामीले त्यो सबै कुराहरू अब चेपचाप सबैतिर हेर्दै हेर्दै त्यो कोठा सफा गर्न थाल्यौँ। अनि कोठा सफा गरिसकेपछि अब बेलुकातिर अब त्यस्तै 5-6 बजीतिर हामी कार्पेट हाल्ने होइन, अब ओछ्यान लाउने त्यस्तो गरेर अब त्यो कोठाको डेकोरेसनहरू मिलाउँदै थियौँ कि। मिलाइसकेपछि 7-8 बजीतिर त्यो सबै कामहरू सकेर हामी खाना बनाउन थाल्यौँ। अनि खाना बनाउन लाग्दै थियौँ। अनि त्यति बेला घरबेटी आन्टी आउनुभयो। घरबेटी आन्टी आएर भन्नुभयो कि बाबु खाना खायौ भनेर सोध्नुभयो होइन। अब हामीले त खाएको थिएन। अनि त्यहाँबाट भर्खर बनाउनु लागेको आन्टी तपाईँहरूले खानुभयो त भन्दा आन्टीले भन्नुभयो ए मैले त खाइसकेँ, खाएको छैन भने आऊ मैले बनाएको छु भन्नुभयो कि। अनि होइन आन्टी नखाने भन्यौँ हामीले, त्यो दिन त्यतिकै टार्यौँ। अनि त्यहाँबाट त्यो साथीले चाहिँ भन्यो कि केटा तँलाई त आफ्नै घर आएको जस्तै भयो हुन्छ होला है यहाँ त, आन्टीले पनि अब भात खुवाउने होइन त्यस्तो गर्नु हुँदो रहेछ भन्न थाल्यो। अनि मैले त्यो खासै केही भनिनँ उसलाई होइन। अनि त्यतिकै हामी बिच कुरा गर्दै गर्दै अब त्यो दिन सकियो होइन, त्यो दिन हामी त्यति सुत्यौँ। तर राति सपना भने मलाई केही कुराले छल गर्यो क्या होइन। राति चाहिँ अब मलाई केही त्यो कालो छाया जस्तो आए जस्तो लागेको थियो होइन। अनि त्यहाँदेखि मलाई घप्प छोप्यो क्या, छोप्यो। अनि त्यसपछि मलाई ऐठन भएको छ होइन, राति म पुरै छटपटाइछु अलिअलि होइन। अनि साथीले मलाई बोलाउँदो रह, मलाई भने केही पनि थाहा नभएको कि। अनि के भयो तँलाई के भयो भनेर साथीले बोलाउँछ। अब म त्यो सुनिरहेको छु होइन, उसले त्यो भनेको कुराहरू सबै कुराहरू चाहिँ अब मैले त्यो थाहा पाइरहेको छु क्या। अब मेरो साथीले मलाई के के भनेर बोलाइरहेछ होइन, के के गरिरहेको छ सब कुरा थाहा छ, मात्र मेरो आँखा खुल्दैन, म बोल्न सक्दिनँ होइन, चल्न सक्दिनँ के। मेरो कानहरूले पुरै सुनिरहेछ, मेरो साथीले के के भनिरहेछ त्यो सबै कुराहरू सुनिरहेछ। अनि केही बेरपछि अब साथीले बोलाउँदा बोलाउँदा म चाहिँ उठेँ होइन। उठेँ अनि साथीले मलाई पानी दियो, पानी खाएँ होइन। अनि के भयो यार तँलाई त यस्तो यस्तो भयो होइन, तँलाई निकै गाह्रो भयो कि के हो, छल्या हो तँलाई, ऐठन भयो भनेर सोध्यो क्या। अनि मैले अँ यार कस्तो ऐठन भयो आज, किन यस्तो भयो होला भनेर मैले साथीलाई भनेँ। अनि साथीले खै अब यो घर खासै ठिक छ जस्तो लागेन हो मलाई भन्यो क्या साथीले। अनि त्यसो भनिसकेपछि आउनु पाएको छैन अनेक थरी भन्छ भने मैले होइन। त्यसो भनिसकेपछि साँच्ची भने यस्तो यस्तो भइरहेछ यार तँलाई त, आगै दिन यस्तो भएपछि त अनि कसरी बस्छस् त तँ भनेर भन्न थाल्यो क्या। अनि बसिहाल्छु नि भने। अनि म चाहिँ अब होइन बस्छु नि भनेर अनि त्यो दिन अब पानी सानी खाएँ म। अब साथी र म एकछिन कुरा गऱ्यौँ अनि त्यसपछि फेरि सुत्यौँ। सुतिसकेपछि बिहानै साथी उठ्यो अनि मलाई पनि उठायो होइन। अनि साथी चाहिँ अब काममा जानु पर्ने, त्यो पठाउ चलाउँथ्यो होइन। अनि बाइक लिएर ऊ लाग्यो। अब म भने दिउँसभरि घरमै होइन। अनि त्यहाँबाट म बसिरहेको थिएँ, बसिरहेको थिएँ होइन। अनि आन्टीले भन्नुभयो कि के गर्दैछौ बाबु भनेर मलाई सोध्नुभयो फेरि दिउँसोतिर होइन, खाना खायो कि छैन यता त्यता भनेर सोध्नुभयो। मैले त्यो बेला चाहिँ भने खानाहरू खाएर बसिरहेको थिएँ। अनि मैले जे जे सोध्नुभएको त्यसको एन्सर दिएँ, म चुप लगाएर बसेँ। अनि नुहाउनु पऱ्यो भनेर म नुहाउन गएँ। नुहाउन गइसकेपछि अब के गर्ने त होइन, घाम लागिरहेछ। अब चौतारामा गएर चाहिँ एकछिन घाम ताप्छु भन्ने मेरो दिमागमा सोच आयो। अनि चौतारामा गएँ। चौतारामा गएर यसो हेर्छु त्यो पिपलको बोटमा चाहिँ त्यो सानो सानो मूर्ति नै मूर्ति के, तर त्यो पिपलमा भने त्यो पिपलको छेउमा भने चाहिँ कुनै बरको रुखहरू चाहिँ थिएन कि। अन्त थिएन। मलाई अचम्म लाग्यो, अब यो पिपलको रुख चाहिँ यति ठुलो छ होइन, पिपलसँगै बर त हुनुपर्ने भन्ने लाग्यो मलाई होइन। यताउता हेर्दा अब त्यो बरको रुख मैले देखिनँ कि होइन, देखिनँ भन्दा पनि छँदै थिएन त्यहाँ। अनि त्यहाँबाट नभइसकेपछि अनि अलिक उतापट्टि चाहिँ बाटोभन्दा माथिल्लोपट्टि चाहिँ एउटा सुकेको रुख थियो होइन। मलाई लाग्यो कि यो चाहिँ बरको रुख होला, यो चाहिँ यसरी अब सुकेर मऱ्यो होला भन्ने लाग्यो मलाई क्या। अनि त्यो पिपलको बोटको छेउमा त्यो मुनि त्यो फेद छेउमा चाहिँ होइन त्यो मूर्ति जस्तो सानो सानो खालको ढुङ्गाहरू तेर्स्याएर होइन अबिरहरू लगाएर त्यस्तरी पूजाहरू चाहिँ गरिरहँदो रहेछ क्या त्यहाँ होइन। त्यस्तो गर्दो रहेछ। अनि मलाई अचम्म लाग्यो, यहाँ किन यस्तो पूजा गरेर होला, बर पिपलै भए भए त पूजा गर्दा पनि ठिकै हो भन्ने अब मेरो मनमा चाहिँ अनेक थरी कुराहरू खेल्दै गयो होइन। अनि केही बेर त्यहाँनिर बसेर म फर्केँ। अनि त्यहाँबाट फर्किँदा भने अब मलाई चाहिँ हल्का त्यो चक्कर लागे जस्तो भइरहेको थियो क्या होइन, चक्कर लागे जस्तो भइरहेको थियो। अनि म सरासर आएँ रुममा। अनि त्यहाँबाट ओछ्यानमा पल्टिएँ। त्यो बेला मेरो अब खाटहरू केही पनि थिएन, म भुइँमै सुत्थेँ कि। अनि त्यसरी अब पल्टिरहेको थिएँ, पल्टिरहेको थिएँ होइन। अनि सास भर्न थालेछ कि मलाई थाहा नै भएन। अनि त्यो म मेरो कोठाको ढोका चाहिँ कसैले ढकढक पारेको आवाज सुनेँ मैले। अनि मैले को हो को हो भने, अनि बाहिरबाट आवाज आयो कि म हो भनेर त्यो आन्टी बोल्नुभयो कि। अनि आन्टी बोल्नु भइसकेपछि अब आन्टी आउनुभएछ भन्ने भयो। अनि मैले ढोका खोलिदिएँ। आन्टी आउनुभयो, बस्नुभयो होइन। अनि कुरा गर्न थाल्नुभयो कि मसँग होइन। कुरा गर्दै जानुभयो, गर्दै जानुभयो होइन। अनि आन्टीले मलाई के भन्नुभयो भनेदेखि एउटा खुट्टे खाट छ मसँग, त्यो ल्याएर राख न भन्नुभयो होइन। अनि मैले हुन्छ भने त्यो भोलिपल्टतिर ल्याएर राखेँ। अनि त्यसपछि आन्टी जो चाहिँ प्रायः जस्तो सधैँ जस्तो आउने क्या मेरो रुममा आउने, कुरा गर्ने, बस्ने होइन। अनि उहाँले एक दिन चाहिँ के गर्नुभयो भन्दाखेरि टक्क आउनुभयो होइन। आइसकेपछि चाहिँ कचौरामा चाहिँ उहाँले चाहिँ यो खिर लिएर आउनुभएको छ क्या होइन। टक्क प्लेटले ढाकेर ल्याउनु भएको थियो होइन। आउनुभयो। अनि मैले आन्टीलाई देख्दा छक्क परेँ क्या त्यो दिन चाहिँ होइन। आन्टीले त्यो दिन चाहिँ अब भर्खरै नुहाएर आउनु भएको रहेछ होइन, कपालहरू पनि पुरै छाडा थियो। अनि उहाँले चाहिँ कस्तो भन्दाखेरि यो शरीरमा चाहिँ पेटीकोट बेर्नु भएको थियो क्या, पेटीकोट लाएर अनि माथिबाट चाहिँ यस्तो सलहरूले केले बान्नु भएको थियो। अनि त्यो आन्टीको हुलिया देख्दा म छक्क परेँ। आन्टीको उमेर भने त्यस्तै 35-30 वर्ष त्यस्तै नै थियो होला सायद होइन। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि मलाई अचम्म लाग्यो भने यो आन्टीले चाहिँ किन आइरहेको होला यस्तरी होइन, त्यस्तो लाग्यो। अनि त्यस्तो लागिसकेपछि अनि आन्टी बस्नुभयो। अनि बाबु खाना खायौ भनेर सोध्नुभयो त्यो दिन छैन भने, ए खाना आज पकाइरहनु पर्दैन, मैले खिर बनाएर ल्याइदिएको छु, खिर खाऊ भन्नुभयो क्या होइन। अनि हुन्छ भने मैले होइन।
अनि खिर त्यहीँ राखिदिनु न भनेर मैले त्यो किचन ब्याग थियो मेरोमा, अनि त्यही माथि राखिदिनु भने। आन्टीले होइन यो तात्तातै खानुपर्छ खिर त, नत्र मिठो हुँदैन भन्न थाल्नुभयो क्या। अनि मैले पनि हुन्छ भने अनि त्यो खिर चाहिँ अब खान थालेँ। अनि आन्टीलाई सोधेँ, आन्टी तपाईँले खिर खानुभयो त भन्दाखेरि आन्टीले चाहिँ अँ मैले पनि खाइसकेँ, यो चाहिँ तिमीलाई ल्याइदिएको भन्नुभयो। अनि त्यहाँबाट आन्टीले खिर मलाई दिएर अब अनि म खान थालेँ। अनि खाइसकेपछि आन्टीले चाहिँ यो भाँडा चाहिँ मैले लिएर जान्छु भनेर भन्नुभयो। अनि होइन आन्टी म ल्याइदिइहाल्छु नि, म माझेर ल्याइदिन्छु भनेपछि पर्दैन बाबुले किन दुःख र भनेर भन्नुभयो क्या। अनि त्यसो भनिसकेपछि अब हुन त हो भनी लाग्यो, अब लगे ठिकै हो भन्ने जस्तो अब मेरो मनमा चाहिँ अब त्यस्तो लागिरहेछ होइन। अनि आन्टीले चाहिँ अब त्यो मैले खिर खाएको भाँडाहरू टक्क त्यहीँ पखाल्नुभयो होइन। अनि पखालेर लानुभयो क्या। अब त्यो जाने बेलामा चाहिँ अब मतिर हेर्दै मुसु मुसु हाँस्दै जानुभएको थियो होइन। अनि मलाई चाहिँ अब कस्तो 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 लाग्यो कि अब यो आन्टी किन यसरी हाँसिरह होला होइन, यो आन्टीलाई चाहिँ के चाहियो होला जस्तो फिल भयो क्या मलाई। अनि त्यसो भइसकेपछि अनि आन्टी जानुभयो। अब आन्टी गइसकेपछि मलाई चाहिँ पुरै रिङ्गाटो लागे जस्तो हुन थाल्यो होइन, पुरै चक्कर आउनु थाल्यो, पुरै म यताउता हेर्छु पुरै त्यो फनन घुमे जस्तो देखिरहेको छु कि होइन, पुरै फनन घुमे जस्तो। अब त्यो पुरै वरिपरि त्यो के भन्छ यो कोठाको भित्ता चाहिँ होइन, रुमको भित्ता चाहिँ पुरै फनन घुमे जस्तो लाग्छ होइन। अब त्यो यताउताको सामानहरू पनि पुरै ब्लर देख्छु क्या म। अनि के भयो कसो भयो भन्ने भयो होइन। अनि म त्यत्तिकै त्यत्तिकै पुरै त्यो उभिएर बस्नै नसकेपछि म खाटमा ढलेँ। ढलिसकेपछि होइन पुरै सुत्दा पनि पुरै त्यो फनन घुमे जस्तो लागिरहेछ क्या, त्यो एकदम घुमिरहेछ होइन। अनि त्यहाँबाट त्यत्तिकै त्यत्तिकैमा पुरै बमिट आउला जस्तो हुन्छ, कहिले कहिले के हुन्छ होइन। अनि त्यत्तिकै त्यत्तिकै म निदाएछु। निदाइसकेपछि त्यो कति बेला कति बेलातिर अब त्यो बाहिरपट्टि चाहिँ कोही टक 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 गरेर त्यो हिँडेको जस्तो आवाज सुनेँ क्या मैले होइन। त्यो आवाज सुनिसकेपछि चाहिँ अनि झट्ट बिउजेँ होइन। बिउजेर हेर्दा भने पुरै कोठामा अँध्यारो छ कि, कोठा भने पुरै अँध्यारो छ। अब मलाई चाहिँ लाग्यो कि पुरै रात परिसकेछ होइन, पुरै अँध्यारो भएछ भन्ने लाग्यो। अनि यसो उठेर हेर्छु, घडी हेर्दा 7-8 बजी जति बजेको रहेछ बेलुकाको होइन। अनि त्यो आवाज आएपछि अनि म बाहिर गएँ बिस्तारै बिस्तारै होइन। ढोकाको पनि ढप्क्या रहन्छ क्या मेरो, हल्का त्यो ढप्क्या जस्तो मात्र रहेछ होइन, तर आधी जति चाहिँ खुल्लै रहेछ कि होइन। म त त्यत्तिकै लडिरहेको रहेछु। अनि यसो हेरेर म बाहिर हेर्छु, हेर्दाखेरि केही छैन, कोही पनि छैन त्यहाँ। तर त्यो आवाज भने चाहिँ कहाँबाट आइरहेको छ त जस्तो लाग्यो मलाई होइन। अनि म भित्र आएँ फेरि, अब आन्टी होला माथि जानुभयो होला जस्तो लाग्यो मलाई। अनि त्यस्तो आइसकेपछि अब म चाहिँ कोठाभित्र आएँ। अब पानी खाएँ क्या मैले, पानी खाएँ। पानी खाँदा भने अब मलाई चाहिँ घाँटीमा के अड्केको जस्तो फिल भयो क्या होइन, त्यस्तो फिल भयो। अनि त्यो फिल भइसकेपछि अनि के बेर म त्यत्तिकै बसेँ होइन। घाँटी यस्तो मार्दा मार्दै मार्ने यस्तो छाम्ने गरेँ होइन, पानी सानी खाने त्यस्तो गरेर बिस्तारै बिस्तारै ठिक भयो मलाई। ठिक भइसकेपछि अब त्यो दिन बसेँ म, सुतेँ। खानाहरू पनि खान मन छैन होइन, भोक पनि खासै लागेको छैन, म त्यत्तिकै सुतेँ अब भोकै। अनि भोकै सुतिसकेपछि रातिको 12 जति बजेको थियो होला होइन। कतै चाहिँ अब त्यो एकदम धेरै त्यो पूजा गरेर जस्तो आवाज सुन्न थालेँ क्या। घन्टी कसरी टिङ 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 पारेर बजाइरहेको छ क्या। अनि त्यो घन्टीको आवाज सुनिसकेपछि मलाई अचम्म लाग्यो, लौ अब त उज्यालो भएछ क्यारे भन्ने जस्तो लाग्यो होइन। अनि म जुरुक्क उठेँ होइन। अब त्यो बेलामा चाहिँ अब कस्तो कस्तो भयो क्या, अब मलाई निन्द्राले पनि एकैचोटि फुत्त छोडिदिइहाल्यो होइन। लौ उज्यालो भएछ अब त धेरै सुत्नु हुँदैन जस्तो लाग्यो होइन। अनि म जुरुक्क उठेर हेर्छु, ल बाहिर अँध्यारो छ क्या, अँध्यारो छ, तर त्यो घन्टीको आवाज भन्नुहुन्छ भने एकदमै राम्रोसँग सुनिरहेको छ क्या। अनि त्यसरी त्यो आवाज चाहिँ सुनिरहेपछि अब के गर्ने होला यो होइन। अनि हुन्छले घन्टी बजाओला भन्ने भयो। अनि म यसो बाहिर निस्केर हेरेँ क्या मोबाइलको बत्ती बालेर। अनि त्यो हेर्दाखेरि भने म बसेको घरभन्दा ठिक्क अगाडिपट्टिको होइन त्यो पिपलको बोटमा चाहिँ कसैले बत्ती बालिरहेको जस्तो दृश्य देखेँ क्या मैले होइन। दृश्य देखेँ अनि म त्यहाँ निहालेर हेर्न थालेँ होइन। अनि मेरो त त्यही माथि आँखा पनि हल्का हल्का कमजोर थियो होइन। अनि ठ्याक्कै परको मान्छे भने चाहिँ म चिन्न सक्दिनँ थिएँ होइन। तर त्यहाँ भने चाहिँ एउटा केटी मान्छे थियो कि, केटी मान्छे रातो सारी चोलो लगाएको होइन, उसले चाहिँ पूजा गरिरहेको थियो कि होइन, पूजा गरिरहेको थिए। अनि त्यहाँबाट मलाई अचम्म लाग्यो होइन, यति राति कुन चाहिँ रहेछ यहाँ पूजा गर्ने, को होला भन्ने जस्तो लाग्यो। अनि मैले त्यो दिन प्रष्ट हेरेँ होइन, तर मान्छेहरू भने चाहिँ चिन्न सकिनँ त्यहाँको को थियो होइन, कहाँको मान्छे हो, यो किन यसरी पूजा गरिरहेको छ भन्ने मलाई केही थाहा भएन होइन। अनि भोलिपल्ट त्यस्तै 9-10 बजीतिर म खाना खाइरहेको थिएँ। त्यो आन्टी चाहिँ कताबाट हतारेर आइरहनु भएको थियो कि, हतारेर आइरहनु भएको थियो। अनि मैले खाना खाइरहेको बेलामा त्यो आन्टीले चाहिँ अब बाबु मलाई पानी देऊ न भनेर माग्नुभयो होइन। अनि मैले त्यो बोतलमा पानी दिएँ। अनि बोतलमा पानी दिँदा भने उहाँले खान्न यो पानी, मलाई गिलासमा देऊ न भन्नुभयो क्या। अनि मैले हुन्छ भने अनि गिलासमा पानी लगेर दिएँ। अनि पानी दिइसकेपछि उहाँले घट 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 खानुभयो, 3 घुट्की जतिमा त्यो पानी पुरै सकाउनु भयो क्या, एक गिलास पानी लगभग 3 घुट्की त्यस्तै सकाउनु भयो होइन। अनि आन्टीलाई आज के भयो, निकै आत्तिनु भएको छ त भनेर मैले भनेपछि ए केही भएको छैन, केही भएको छैन भनेर उहाँले टार्न खोज्नुभयो होइन। अनि हामी केही बेर कुरा गर्दै गयौँ, कुरा गर्दै गयौँ होइन। अनि त्यो आन्टीलाई मैले सोधेँ कि आन्टी आज राति त्यो पिपलको बोटमा कुन चाहिँले पूजा गरेछ तपाईँले थाहा पाउनुभयो भनेर मैले आन्टीलाई सोधेँ। आन्टीको त्यो बेला भने अनुहारको रङै बदलियो कि होइन। अनि उहाँ चाहिँ अब छक्क परेर मलाई अलिकति त्यो शङ्कास्पद पाराले हेर्न थाल्नुभयो होइन। अलि आन्टीको चाहिँ अनुहारै त्यो कालो निलो भएको थियो क्या। अनि त्यहाँबाट आन्टी चुप लगाएर बस्नुभयो। अनि थाहा पाउनु भयो होइन आन्टी तपाईँले भनेर फेरि सोधेपछि अँ बाबु मैले त केही थाहा पाइनँ, म त सुतेपछि केही थाहा पाउँदै थाहा पाउँदिनँ भनेर आन्टीले कुराहरू चाहिँ टार्न थाल्नुभयो होइन। अनि त्यहाँबाट होला त नि भन्ने भयो मलाई होइन। अनि त्यस्तो लाग्यो आन्टीको त्यो अनुहारको त्यो रङ बदल्दा देख्दा भने मलाई चाहिँ आन्टीप्रति केही शङ्का लाग्न थाल्यो क्या। कतै त्यहाँ पूजा गर्न जाने यही आन्टी त होइन होइन, नत्र यो आन्टीले किन यस्तो कालो निलो अनुहार लाउँछ भन्ने भयो मलाई। अनि त्यसपछि ए भन्ने भयो। अनि हामी बिच अब केही कुराहरू हुँदै हुँदै गयो होइन। अनि मैले चाहिँ अब त्यो पिपलको बोटको बारेमा कुरा गर्दै गर्दै जान्थेँ, तर त्यो आन्टीले भने चाहिँ त्यो कुराहरूलाई मोड्दै अन्त अन्त लगिरहनुहुन्थ्यो कि होइन। त्यही हामी बिच केही कुरा हुँदा हुँदै अनि आन्टी जानुभयो। गइसकेपछि अब होइन बेलुका हुँदै हुँदै गयो, आन्टीले फेरि खिर लिएर आउनुभयो क्या। खिर लिएर पहिला जस्तै गरी होइन यो शरीरमा चाहिँ अब केही कुरा त्यो कपडा बेरेर होइन, उहाँले भर्खरै नुहाएको मान्छे, कपालहरू पनि पुरै चिसै होइन, पानीको थोपाहरू चुहिरहेको थियो र उहाँले चाहिँ खिर लिएर आउनुभयो। अनि खिर मलाई फेरि दिनुभयो कि ए खाऊ भनेर दिनुभयो। अनि त्यहाँ मैले अब त्यो खिर खान भने मलाई अलिक कस्तो कस्तो भयो होइन, अब नखाउँ नखाउँ जस्तो पनि लागिरहेछ। अनि होइन आन्टी नखाने नखाने भनिसकेपछि के मैले दिएको तिमीले खानु हुँदैन र भनेर आन्टीले मलाई भन्नुभयो क्या। अनि त्यस्तो होइन अब मलाई खान मन छैन भनेपछि आन्टीले जबरजस्ती कर गर्नुभयो। मैले त्यहीँ माथि राखिदिनु, म एकछिनमा खान्छु भन्दा पनि मान्नु नै भएन क्या। होइन खानै पर्छ, खाऊ, यो तातोमा तातै खानुपर्छ भनेर त्योहरू भनिरहनु भएको थियो। अनि हुन्छ भने मैले खाएँ होइन। अनि खाइसकेपछि आन्टीले फेरि त्यो भाँडाहरू पखालेर लानुभयो क्या। अनि लानुभयो। अनि त्यहाँबाट लगिसकेपछि अब त्यति बेलासम्म भने मलाई केही पनि भएको छैन कि होइन, केही भएको छैन, रिङ्गाटोहरू पनि लागेको छैन, केही भएको छैन, पहिला जस्तो केही भएन त्यो खाँदा होइन। अनि त्यस्तै अनि मलाई त्यो खाइसकेपछि अरू अरू केही पनि खान मन लागेन। अनि नलागिसकेपछि अब चाहिँ सुत्छु म भन्ने भयो, म सुत्न लागेँ। म मोबाइल चलाउँदै चलाउँदै बसिरहेको थिएँ होइन। अनि कति बेला निदाएँ मलाई थाहा भएन। तर रातिको समय भने कसैले घन्टी बजाएको आवाज मेरो कानमा फेरि आयो। अब मलाई चाहिँ लाग्यो कि यो आवाज भने पक्कै पनि त्यही पिपलकै बोटको हो भन्ने जस्तो लाग्यो होइन। अनि त्यहाँबाट तर त्यो आवाज भने म बाहिरबाट बिस्तारै हेर्दा भने होइन, त्यो आवाज चाहिँ पिपलको बोटमा नभएर मै बस्ने घरभित्र थियो क्या। अनि त्यहाँबाट मैले चाहिँ यो आवाज चाहिँ किन यति राति पूजा गरिरहेछ भनेर म चाहिँ त्यो हेर्दै हेर्दै गएँ होइन। बाहिरतिर हेरेँ, त्यहाँ कोही पनि थिएन क्या। बाहिरभित्र मैले सबैतिर हेरेँ तर त्यहाँ कोही नभइसकेपछि होइन यो आवाज चाहिँ कहाँबाट आइरहेछ भन्ने जस्तो भयो।
अनि केही बेर म बाहिर उभिएर हेरिरहँदा त्यो आवाज भने हरायो। अन्त भित्र चाहिँ अब सिँढी चढेको आवाजहरू टक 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 गर्दै त्यो सिँढी चढेको आवाज आउनु थाल्यो। अनि त्यो आवाज आइसकेपछि अब म त्यो आवाज पछ्याउँदै पछ्याउँदै सिँढी चढेँ कि होइन। एउटा तला चढिसकेपछि मैले चट्ट त्यहाँनिर आन्टी, घरबेटी आन्टी चाहिँ सट्ट कटेको जस्तो देखेँ होइन। अनि त्यो देखिसकेपछि अब मलाई चाहिँ पुरै शङ्का भने घरबेटी आन्टीमा लाग्न थाल्यो। यो आन्टी यति बेला किन यसरी हिँडिरहेछ होइन, यसले गर्न खोजेको चाहिँ के हो भन्ने जस्तो अब फिल हुन थाल्यो होइन। अनि म त्यो आवाजलाई पछ्याउँदै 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 गएँ क्या। गइसकेपछि त्यो घरबेटी आन्टी बस्ने कोठामा त्यो केही कालो छाया चाहिँ सट्ट छिर्या जस्तो लाग्यो मलाई होइन। त्यस्तो खालको आवाज चाहिँ मैले देखेँ कि। अनि देखिसकेपछि त अब त्यहाँ के चाहिँ रहेछ, कस्तो रहेछ भनेर हेर्नु पर्यो। अनि म बिस्तारै चियाएर हेर्दाखेरि त्यो ढोका पनि राम्रोसँग लागेको थिएन होइन, त्यो हल्का ढल्किएको थियो, तर त्यो ढोकाको त्यो कुनाबाट चाहिँ प्रष्ट मान्छे देखिन्थ्यो कि। त्यहाँभित्र चाहिँ मैले चियाएर हेर्दा भने घरबेटी आन्टी चाहिँ होइन वरिपरि त्यो थालमा चामलहरू होइन, दियोमा बत्तीहरू बालिरहनु भएको थियो र उहाँ चाहिँ थरर थरर काम्दै यति लामो लामो जिब्रो निकाल्दै हातको त्यो 5वटा 10वटै औँला यस्तो फिजाएर होइन, त्यो हातको औँलाहरूमा भन्नुहुन्छ भने सबैमा बत्ती बलिरहेको थियो क्या होइन। त्यस्तो बत्तीहरू बालेर जिब्रो यति लामो झिकेर थरथरी काम्दै डरलाग्दो पाराले कामिरहनु भएको थियो। अनि त्यो देख्दा भने मलाई लाग्यो कि यो आन्टीमा चाहिँ केही न केही अदृश्य शक्ति चाहिँ छ जस्तो लाग्न थाल्यो क्या होइन। त्यस्तो लागिसकेपछि अनि मैले एकछिन हेरिरहेँ होइन। अनि हेरिरहिसकेपछि त्यो आन्टी भने मैतिर फर्केर त्यो सबै क्रियाकलापहरू गरिरहनु भएको थियो। अनि मलाई चाहिँ लाग्यो कि त्यो आन्टीले केही बेरमा चाहिँ त्यो बिस्तारो काम्न छोड्नुभयो होइन, अनि एकदमै रिसा जसरी हेर्न थाल्नुभयो क्या। अनि मलाई चाहिँ लाग्यो कि आन्टीले चाहिँ अब मलाई देख्नु भएछ क्यारे, यहाँ बस्नु चाहिँ उचित छैन, म चाहिँ अब तल जान्छु जस्तो लाग्यो होइन। त्यो मनमा लाग्यो क्या, तल जान्छु भन्ने कुरा चाहिँ मनमा लाग्यो। अनि म सरासर तल आएँ। तर तल आउँदा भने मेरो कोठा अगाडि फेरि त्यही आन्टी हुनुहुन्छ। उहाँ त थालीमा त्यो फुलपाती होइन टिकाहरू लिएर आउनु भएको छ क्या, आउनु भएको छ। अनि त्यहाँबाट आन्टीले मलाई हेर्दै भन्नुभयो कि अलिकति हाँस्दै के, उहाँको अनुहार भने एकदमै हँसिलो छ तर बोली भने एकदमै रुखो होइन। अनि कहाँ गएर आएको तिमी भन्नुभयो क्या मलाई। अनि अब माथि तपाईँको कोठामा गएर आएको, तपाईँको कोठामा हेरेर आएको भन्नु त मिलेन। अनि मैले त्यो कुराहरू बङ्गाउँदै अब कुराहरूलाई चाहिँ अब टाल्दै होइन टोइलेट गएर आएको भने क्या। अब टोइलेट चाहिँ अलि यतापट्टि थियो होइन, अनि त्यता चाहिँ गएको आन्टीले थाहा पाउनु भएन होला जस्तो लाग्यो मलाई। अनि यता टोइलेट गएर आएको भनिसकेपछि आन्टीले भन्नुभयो कि ल यो प्रसाद लाऊ भन्ने होइन। अनि त्यसपछि हुन्छ भने अनि आन्टीले प्रसाद लगाइदिनु भयो क्या मलाई, टिका लगाइदिनु भयो होइन। अनि यो प्रसाद खाऊ है भनेर दिनुभयो क्या मलाई। त्यो प्रसादमा चाहिँ एउटा चानो त्यो नरिवल अनि एक दुईवटा मिश्रीका टुक्राहरू दिनुभयो क्या। अनि हुन्छ भने मैले हात थापै भित्र गएँ म। अनि आन्टीले भने मलाई फर्की फर्की हेर्दै हुनुहुन्थ्यो क्या। अनि मलाई डराउँदै डराउँदै त्यो ढोका लाएँ होइन, ढोका लगाएर बसेँ। अनि बसिसकेपछि अब होइन के गर्ने त, अनि बसेँ। अब निन्द्रा लाग्ला भन्ने छैन मलाई। अब त्यो बेलामा भने मैले घडी हेर्दा त्यस्तै 1:30 जति भएको छ होइन। 1:30 बजे राति त्यो आन्टीले चाहिँ अब त्यो हातभरि त्यो बत्ती बाल्नु, जिब्रो निकालेर त्यो हाँरो हो गर्दै थरथरी काम्नु। अनि म भागेर तल आउँदा भने तल नै आन्टीलाई देखिनु होइन। त्यो सबै कुराहरू सम्झेर म एकदमै धेरै डराइरहेको थिएँ। अनि त्यसरी डराइरहँदा चाहिँ अब यो सबै कुरा चाहिँ के भयो होला होइन, अब यहाँ केही न केही चाहिँ रहस्य लुकाएको छ यो घरमा, यो घरमा बस्नु पनि खासै उचित छैन जसरी अब मेरो मनमा चाहिँ लागिरहेको थियो त्यो सबै कुराहरू। अनि त्यसरी लागिसकेपछि अब जाउँ कहाँ जाउँ होइन, अब मनमा चाहिँ एक प्रकारको यति धेरै डर छ कि यति धेरै डर छ होइन, जुन डरले चाहिँ अब मलाई अब के गर्ने कसो गर्ने बनाइरहेको छ कि। अनि त्यस्तो भइसकेपछि अब मैले चाहिँ यो घरमा बस्नु ठिक छैन, अब सर्छु भन्ने भयो मलाई होइन। अनि त्यस्तो भइसकेपछि अब ठिकै छ भने अब त्यो दिन चाहिँ अब म सुत्न खोज्छु, तर अह सुत्न सक्दिनँ होइन। अब निदाउन खोज्छु, मेरो शरीर भने कटकटी खाएर दुख्न थाल्यो क्या।
होइन, यो खुट्टाहरू, यो तिघ्राहरू होइन, अनि यस्तो चेस्टहरू, पुरै चेस्टहरू, अनि यस्तो आर्म्सहरू होइन, एकदमै धेरै त्यो दुखेरै रहेछ क्या, कटकटी खाएर कसैले टोकिरहेको जस्तो फिल भइरहेछ होइन। म यता पल्टिन्छु उता पल्टिन्छु होइन, निन्द्रा लाग्दैन, 3-4 बजीसम्म निन्द्रा लाग्दैन। अनि के गर्ने त होइन, निन्द्रै नलागिसकेपछि अनि म त्यस्तै 4-5 बजीतिर भुसुक्क निदाएछु होइन। अनि निदाइसकेपछि एकैचोटि बिहान 7-8 बजे उठेँ। उठ्दाखेरि भने मलाई पुरै ज्वरो आएछ क्या, हनहनी होइन, हनहनी ज्वरो आएछ। म वासरुम गएँ, अब मुखतुख धोएँ होइन। त्यो बेला हेर्छु अनि मेरो शरीरको यस्तो घाँटीतिर होइन पुरै रातो रातो डाम छ कि, कसैले टोकेको जस्तो होइन। अनि मैले त्यो बिस्तारै बिस्तारै आफ्नो यो सर्टको टाँकहरू खोल्दै हेर्दा त होइन पुरै शरीरभरि रातो रातो डाम छ होइन। अनि यसो छुँदा एकदम धेरै दुखिरहेछ क्या। अनि के भयो यस्तो कसो भयो भने एकदमै धेरै मलाई चाहिँ डर पो लाग्न थाल्यो क्या। राति सधैँ सुतेको मान्छे तर बिहान उठ्दा भने यति धेरै डाम छ भनेपछि त अब के गर्ने होला भन्ने भयो होइन। अनि मैले त्यो दिन अब केही कुराहरू निकालिनँ, घरबेटी आन्टीलाई पनि केही भनिनँ। अब मलाई चाहिँ प्रष्ट थाहा थियो कि यो घरबेटी आन्टीमै चाहिँ केही न केही चाहिँ खराबी छ है भन्ने भएको थियो क्या। अनि मैले उहाँलाई केही नभनिसकेपछि अनि म मेरो त्यो घरभन्दा अलि नजिकै पसल थियो, अनि त्यहाँ गएर म चियाहरू खाएँ। अनि त्यहाँनिर एउटाजना बुढो बुढै खालको अङ्कल हुनुहुन्थ्यो होइन। अनि कहाँ बस्छु बाबु चाहिँ भनेर सोधिसकेपछि उहाँलाई भनेँ मैले त्यहाँ आन्टीकोमा बस्छु भनेर। त्यो सबै कुरा भनिसकेपछि अनि त्यो बाजे छक्क पर्नुभयो क्या, मदेखि पनि हल्का डरा जस्तो भयो। होइन बाबु तिमी अहिलेसम्म त्यहाँ कसरी बस्न सकिरहेको छौ होइन, यस्तो कुरा गरिदिनु भयो। अनि किन अङ्कल के हुन्छ र भन्दाखेरि त्यस्तो केही होइन भनेर मलाई अलिकति कुराहरू चाहिँ छल्न थाल्नुभयो होइन, ढाँट्न थाल्नुभयो। अनि त्यस्तो ढाँट्न थालिसकेपछि मेरो मनमा चाहिँ अब त्यो अनेकौँ प्रश्नहरू उब्जिन थाल्छ होइन। अनि किन चाहिँ त्यो अङ्कलले यस्तो भन्यो, त्यहाँ बस्दा चाहिँ के हुने रहेछ भन्ने जस्तो लागिसकेपछि मैले अङ्कललाई अब जबरजस्ती सोध्न थालेँ, किन अङ्कल के भएर त्यहाँ के थियो त्यस्तो भनेर सोधिसकेपछि अङ्कलले चाहिँ भन्नुभयो कि त्यहाँ बस्ने आइमाईले त छौडा खेलाउँछे, ऊ त बोक्सी हो, यता त्यता भनेर भन्न थालिसकेपछि मेरो भने सातो भयो क्या, लो अब त म त्यहाँ बस्न सक्दिनँ होइन भन्ने भयो। अनि त्यसो भइसकेपछि अब म बिस्तारै बिस्तारै अब त्यो रुममा गएँ होइन। त्यो अङ्कलले मलाई सम्पूर्ण कुराहरू बताउनु भयो क्या, त्यो मान्छे बोक्सी छ यस्तो उस्तो भनेर भनिसकेपछि म घर गएँ। कोठामा गएर अब त्यहाँ बस्नु भने मलाई एकदमै धेरै डर लागेछ। अब त्यो आन्टीसँग होइन म पहिला जसरी बोल्थेँ अब त्यसरी बोल्न पनि एकदमै धेरै डर लाग्ने भइसकेछ। ल अब म के गर्ने कसो गर्ने भएछ होइन। त्यहाँ बसेँ। अनि मैले साथीलाई फोन गरेँ, तँ कहाँ छस् के गर्दैछस् भनेर सोद्धाखेरि ए म ठिकै छु अब यतै छु भनेर भने क्या। ल मलाई तुरुन्तै एउटा कोठा खोज्दै भाइ, म यहाँ बस्न सक्दिनँ भनिसकेपछि किन के गर्न भनेर सोधेँ क्या होइन। अनि होइन म तँलाई सबै कुरो कोठा सरिसकेपछि भन्छु, पहिला चाहिँ कोठा खोज्दै भने होइन। अनि उसले कोठा खोज्थ्यो होइन। अनि मैले आन्टीलाई, आन्टी म यहाँ बस्दिनँ, म अन्त्य काम गर्न थालेँ, अब यहाँ चाहिँ बस्दिनँ, मलाई यहाँ चाहिँ टाढा भयो भनिसकेपछि आन्टीले हल्का मसँग रिसाउँदै रिसाउँदै भन्नुभयो क्या, अब भइहाल्छ नि यहाँ नबस्ने भयो के भयो र भनेर मसँग चाहिँ रिसा जस्तो बेहोरा गर्नुभयो होइन। अनि म चाहिँ त्यहाँनिरबाट छोडेर लगभग हिँडेँ। अनि हिँडिसकेपछि मैले यो कुराहरू चाहिँ सबै साथीलाई सुनाउँ त साथी पनि छक्क पऱ्यो कि होइन, त्यो घरमा चाहिँ यस्तो यस्तो कुराहरू रहेछ भनेर होइन भन्यो। साथीहरू आज चाहिँ मैले तपाईँलाई सुनाएँ, यो चाहिँ विशाल केसीसँग घटेको एकदमै सत्य घटना हो, जुन घटना चाहिँ उहाँले मलाई अस्ति मात्र सुनाउनु भएको थियो होइन। यो घटना तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो घटना चाहिँ एकदमै यथार्थ भएको कारणले पनि मलाई चाहिँ यो सुन्दा पनि एकदमै धेरै डर लागिरहेको थियो होइन। तपाईँहरू माझमा यो कथालाई सुनाउँदा पनि मेरो शरीर हल्का जिरिङ्ग जिरिङ्ग चाहिँ गरिरहेको थियो होइन। म आफैलाई पनि भित्रैदेखि डर लागिरहेको थियो। यो घटना तपाईँहरूलाई आशा छ राम्रो लाग्यो होला। तपाईँहरूले चाहिँ यो घटनालाई चाहिँ एकदमै धेरै फुल वाच गरिदिनु होला, सेयर गरिदिनु होला होइन। जति सक्दो तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ यो भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।